नमस्ते, म डाक्टर रङ्गिना लाइकाङबम, स्त्री तथा प्रसुति रोग विशेषज्ञ, एन्डोमेट्रियोसिस स्पेसलिस्ट। आजको पेसेन्टको बारेमा भन्दाखेरि चाहिँ अस्ट्रेलियाबाट आउनुभएको। अस्ट्रेलियामा उहाँको दूरबिनको माध्यमबाट चाहिँ अपरेसनको लागि तयारी गर्दाखेरि चाहिँ फाइन्डिङ्स के के थियो, मैले भन्नेभन्दा अगाडि म बिरामीको मुखबाट नै सुन्न चाहन्छु। यहाँको अस्ट्रेलियाको कुन ठाउँमा, कुन हस्पिटलमा जानुभएको थियो हजुर?
अस्ट्रेलियाको चाहिँ क्यानबेरा हस्पिटलमा चाहिँ लाइक हजुर, ल्याप्रोस्कोपिक भएको थियो।
ल्याप्रोस्कोपी। सो तिनवटा पोर्ट राखेको रहेछ, दूरबीन हालिसकेपछि दुई ठाउँमा पनि तपाईँको दाग रहेछ।
हजुर हजुर।
उहाँको डाक्टर साहबहरूले चाहिँ एन्डोमेट्रियोसिसको बारेमा हजुरलाई के जानकारी दिनुभएको थियो?
सो उहाँहरूले चाहिँ अब त्यो ल्याप्रोस्कोपी नगरी थाहा हुँदैन भन्नुभयो, अनि हामी चाहिँ प्रोसेसको लागि गयो।
हजुर, गरियो
सो त्यो गरेर हेर्दा चाहिँ उहाँले अलिकति जटिल छ, यसको लागि चाहिँ हाइली एक्सपिरियन्स्ड ल्याप्रोस्कोपिक
एन्डोमेट्रियोसिस स्पेसलिस्टको ठाउँमै जानु पर्यो भनेर लेखित रूपमा ल्याउनु भएको थियो।
हजुर
मैले त्यो पढेर पनि मेरो दिमागमा एकदम स्ट्याम्प जस्तै नै छ। उहाँले लेख्नु भएको थियो ग्रेड 4 को एन्डोमेट्रियोसिस छ, आन्द्रा पुरै टाँसिएको छ, बावेल इन्जुरी हुने, आन्द्रामा चोटपटक लाग्ने हाइली सम्भावना छ भनेर तपाईँले जानकारी दिनुभएको थियो।
हजुर।
सो यसरी गरी उहाँहरूसँग मेरो चाहिँ फर्स्ट चाहिँ भिडियो कन्सल्टेसन भएको थियो।
हजुर,
उहाँहरूले मलाई भिडियो कन्सल्टेसनको थ्रुबाट अस्ट्रेलियाबाट चाहिँ यस्तो यस्तो फाइन्डिङ छ, नेपालमा यो हुन सम्भव छ कि छैन भनेर उहाँहरूले चाहिँ मसँग भिडियो कन्सल्टेसनमा वाट्सएपमा कुरा गर्नुभयो। मैले चाहिँ यस अफकोर्स नेपालमा यो रोगको उपचार मेरो सेन्टरमा चाहिँ एकदम सम्भव छ भनेर। फर्स्ट मैले दूरबीन हाल्ने बित्तिकै चाहिँ उहाँको भित्रको अवस्था के देखिएको थियो यहाँहरूलाई सबै जानकारी दिन चाहन्छु। पिसाबको थैलीमा एन्डोमेट्रियोसिस, पिसाबको थैलीले पाठेघर पुरै कभर गरेर पाठेघर भनेर देखेकै थिएन। आन्द्राले पछाडिको भागबाट चाहिँ पुरै अगाडिसम्म गएर चाहिँ पुरै यही पाठेघरको पार्टहरू सबै छोपिसकेको थियो। दुईटै सिस यति ठुलो ठुलो अन्डाशयमा एन्डोमेट्रियोसिस भरिसकेको थियो र एकदमै जटिल अवस्थामा तल गहिरो आन्द्राको भागसम्म गइसकेको थियो। हामीले हाराहारी उहाँको धेरै घन्टा त लागेन। हजुरलाई थाहा छ हजुरको अपरेसनको कति घन्टा लागेको थियो भनेर?
5-6 our.
Yes, around 5-5.5 घन्टामा उहाँको दूरबिनको माध्यमबाट चाहिँ पिसाबको थैलीमा भएको, आन्द्रामा भएको, त्यस पछाडि आएर दुईटा अन्डाशयमा भएको पिसाबको जाने नली बाटो मात्रै होइन, भित्र डिपली मैले चाहिँ नर्भ इन्भल्भमेन्टहरू, नसाको इन्भल्भमेन्टहरू छ कि छैन भनेर चाहिँ बिस्तारै सेपरेट गरेर उहाँको पेल्भिक एरिया चाहिँ एउटा सानो शब्दमा भन्दाखेरि चाहिँ रेसा रेसा हामीले मजाले एनाटोमिकल पोजिसनमा राखिदिएको। र यस्तो जटिल अवस्थामा अस्ट्रेलियन डक्टरले पनि यो एकदम हाइली एक्सपिरियन्स डक्टरले गर्न पर्ने केस हो भनेको यो केस चाहिँ हामीले नेपाल जस्तो सानो ठाउँमा, सानो देशमा बसेर पनि हामीले यो सर्जरी एकदम without any complication, I will say zero complication, किनभनेको चाहिँ तपाईँ you are almost ready to go home है। र यस्तो राम्रो अपरेसन इभन एन्डोमेट्रियोसिसको नेपालमा हुन्छ भनेर चाहिँ धेरैजनालाई थाहा छैन रहेछ कि। आजकल धेरैजनाले मलाई युकेबाट पनि आजकल त फोन पनि आउँछ होइन, यो फाइन्डिङ्स छ हाम्रो त एनएचएसबाट चाहिँ हाम्रो चाहिँ यो सर्जरी हुनै सक्दैन भनेको छ, कि यो सम्भव छ भनेर पनि विदेशबाट कतिले कल गर्नुहुन्छ। यस, नेपालमा हामीले गरिरहेको छु। जटिलभन्दा जटिल अवस्थाको एन्डोमेट्रियोसिसको उपचार हामीले यहाँ सानो ठाउँमा, सानो देशमा, सानो सेन्टरमा बसे पनि इक्विपमेन्ट्स चाहिँ युरोपियन कन्ट्रिज, अमेरिकन कन्ट्रीबाट पनि कम चाहिँ राखिएको छैन। यहाँ हर एक इक्विपमेन्ट जुन तपाईँले विदेशमा पाउनुहुन्छ त्यो सुविधा हामीले सबै यहाँ ब्लुक्रस हस्पिटलमा राखिएको छु। र लास्टमा छोटो how was your feeling होइन, हामीसँग अपरेसन गराउनु भयो अस्ट्रेलियाबाट आउँदाखेरि चाहिँ अब देश यति ठुलो, फेसिलिटी यति धेरै होइन, के के फिलिङ्स लिएर आउनुभयो हजुर?
म चाहिँ लाइक अलिक पेनमै थिएँ उता हुँदाखेरि, अनि फर्स्ट टाइम म्यामसँग भिडियो कन्सल्टेसन गर्दाखेरि नै लाइक अलिक कनेक्टेडै फिल भयो होइन, अनि कन्भिन्स टाइपको पनि भयो।
हजुर
त्यसपछि मैले मेरो फ्यामिली मेम्बरलाई हजुरलाई भेट्नलाई पठाएँ विथ रिपोर्ट्स।
हजुर हजुर
अनि त्यो रिपोर्टहरू भइसकेपछि चाहिँ हजुरले अब मेन प्रब्लम बाहिरबाट भन्दा अब छुट्टी लिन यस्तो अलिक गाह्रो हुन्छ, त्यो कुरामा नि अब अलिक सपोर्टिभै भइदिनु भयो। सो हरेक कुराबाट एकदम अब कन्भिन्स, सपोर्टिभ, मोरली हरेक कुराबाट सपोर्टिभ एकदम फिल भएर चाहिँ अनि ल भनेर हामी।
आज अपरेसन सक्सेस भयो भन्दाखेरि चाहिँ आफूलाई कस्तो अनुभव? किनभने त अस्ट्रेलियामा त दूरबीन हालिसके पछाडि चाहिँ this case was like हामीले ओपन एन्ड क्लोज भन्छ कि हामीले गर्ने भनेर लिएर गयो भित्र तर गरेन होइन, सिम्पल भाषामा सबैलाई बुझ्ने भन्दाखेरि चाहिँ so it's like open and close भयो कि।
हजुर,
सो अहिले यहाँ आएर चाहिँ सर्जरी भइसक्यो भन्दाखेरि चाहिँ कस्तो फिलिङ्स भइरहेछ?
त्यसमा पनि म त लिटरली नै ह्याप्पी छु होइन। मैले पनि अब अलि लामै टाइम लाग्छ होला, कम्प्लिकेटेड आउँछ होला भनेर अलिकति फियर फ्याक्टरहरू चाहिँ थियो, तर त्यति धेरै अब मलाई गाह्रो चाहिँ छैन, Everything हजुर।
So everything went well. So
अनि म्याम चाहिँ मेरो लागि चाहिँ एकदम ब्लेसिङ नै फिल चाहिँ एकदम भित्रैबाट भइरहेछ। Thank you so much त्यसको लागि।
हस्, thank you so much. हामीले पनि एकदम हामीलाई राम्रो भित्रबाट जुन एउटा त्यो हुन्छ नि हौसला भन्छ नि, त्यो एनर्जी आउँछ कि बाहिरबाट गर्न नसकेको केस हामीले गऱ्यो भन्दाखेरि चाहिँ त्यो मनबाट नै खुसी हुन्छ कि। सो यसरी नै तपाईँहरू पनि एन्डोमेट्रोसिस रोग छ भने चाहिँ I am a trained certified endometriosis specialist. मैले फ्रान्सबाट आफ्नो डिग्री गरेको हो अन्डर प्रोफेसर होरास रमन, वर्ल्डको टप डक्टरको अन्डरमा मैले पढेको हो एन्डोमेट्रोसिसको बारेमा चाहिँ। सो यहाँहरूलाई पनि एन्डोमेट्रोसिसको रोग छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद, thank you so much.